नमस्ते, तिलोत्तमा इलेक्ट्रोनिक एन्ड प्लम्बिङ वर्कमा तपाईलाई स्वागत छ। हामीले गरेको काम कस्तो हुन्छ र कस्तो तरिकाले काम गरिन्छ भनेर तपाईहरु सामु भिडियो बनाएर राखेका छौँ। हेरिदिनु होला, कस्तो लाग्छ जस्ताको तस्तै सुझाव दिनुहोला। हामीले काम यस्तो तरिकाले गरिन्छ। पिभिसी पाइपलाई सोलिङ गरेर लेभल मिलाएर मस्त ढुङ्गाको इँटाको सोलिङ गरेर यसरी पिभिसी पाइप हालिन्छ। पिभिसी पाइप हालेर टक्क बाहिरको पाइप यसरी सोलिङ गरेर लिएर आएर यहाँ च्याम्बरमा राखिएको छ भने यताको माथिकोबाट यसरी च्याम्बर बनाउने ठाउँमा यता यो किचनको सोलिङ गरेर हामीले च्याम्बर बनाउने ठाउँमा राखिएको छ। यसरी पाइप एकदम लेभल मिलाएर स्लोप दिएर राखिन्छ। यता चाहिँ यो यहाँबाट च्याम्बरबाट बाहिर एउटा सेफ्टी ट्याङ्कीमा गएको छ, एउटा च्याम्बरबाट बाहिर सोस्तामा निक्लेको छ। अनि यो गरिसकेपछि हामीले मसला बनाएर ढलाइ गर्न गइरहेका छौँ। अनि मसलाले यसरी ढलाइ गरिन्छ। हामीले सोलिङ गरेर यसरी मसलाले ढलाइ गरेर यसरी काम गरिन्छ। तपाईहरुलाई पनि यस्तै तरिकाले बलियो तरिकाले सोलिङ गरेर काम गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। यो चाहिँ हामीले च्याम्बर बनाएको, बाहिरको पानी यहाँ आएर यहाँ च्याम्बरमा अनि किचनको पनि यहाँ च्याम्बरमा आएर बाहिर सोस्तामा निक्लिन्छ। यसरी चाहिँ हामीले ढलाइ गरेर अनि किचनको पानी पनि यसरी ढलाइ गरेर मस्त सोलिङ गरेर ढलाइ गरेर यसरी ल्याएका छौँ। यसरी हामीले काम गरिन्छ। तपाईँलाई पनि यस्तै यस्तै काम गराउनु परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले राम्रो बलियो र विश्वासिलो टिकाउ काम गरिन्छ। हेर्नुहोस्, यसरी नै हामीले काम गर्ने गरेका छौँ। तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। काम गराउनु परे सम्पर्क गर्नुहोला हामीलाई। हामीले काम यसरी गरिन्छ। बाहिरको आएको अनि यहाँले किचनको र बाहिर सोस्तामा जान्छ। यसरी ढलाइ गरेर एकदम बलियो तरिकाले काम गरिन्छ। हेर्नुहोस्, यसरी काम गरिन्छ। तपाईँहरूलाई पनि काम गराउनु परेमा हामीलाई सम्झन सक्नुहुनेछ भन्दै अहिलेलाई हामी बिदा हुन्छौँ। हेर्नुहोस्, हाम्रो काम यस्तो हुन्छ। हेरेर सुझाव दिनुहोला। धन्यवाद। हेरेर कस्तो लाग्छ सुझाव दिनुहोला।